प्रधानमन्त्री प्रचण्डद्वारा सातौं पटक सरकार विस्तार, नवनियुक्त मन्त्रीहरूले लिए पद तथा गोपनीयताको शपथ। आफूले दावी गरेको मन्त्रालय नपाएपछि जनमत पार्टीको मन्त्री अब्दुल खानले दिए पदबाट राजीनामा। सत्ता गठबन्धनमा असन्तुष्टि, जनमतको निर्णयबारे प्रधानमन्त्री प्रचण्डले छलफल गर्ने। शेखर गगन समूहलाई मिलाउन नसक्दा काङ्ग्रेसबाट 4 जना मन्त्रीको शपथ। सातौं पटक विस्तार भएको मन्त्री परिषदले अझै पाएन पूर्णता। अनधिकृत संरचना हटाउने काठमाडौँ महानगरको साथ दिने सूचना कार्यान्वयन नगर्न उच्च अदालतको अन्तरिम आदेश। अदालतको आदेशपछि महानगरको काम प्रभावित। दलहरूको भूमिका बदलिनुपर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। जनताको आकांक्षा र सपना बदल्न दलको ध्यान र यसतर्फ मिडियाले खबरदारी गर्नुपर्ने जिकिर। एमाले चाहे गठबन्धन तोड्न धेरै समय नलाग्ने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको दावी। मुलुक अस्थिर राजनीतिको चक्रव्यूहमा फसिरहेको टिप्पणी। भीम रावलले एकपछि अर्को गर्दै पार्टीको हित विपरीत काम गरेको नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेलको आरोप। रावल नसचिए पार्टीले उचित निर्णय लिने चेतावनी। उपनिर्वाचनमा रमेश खरेल 12-2 मा रासोपाबाट उम्मेद्वार बन्ने सहमति। उपचुनावपछि रवि लामिछाने र रमेश खरेलको पार्टी एकता हुने। मन्त्री परिषदमा सम्मानजनक सहभागिता नभए सरकारमा नजाने शेखर कोइरालाको देउवालाई चेतावनी। सरकारमा नगएर बाहिरै बसेर सहयोग गर्ने संस्था पनि इतर पक्षको सन्देश। एकको बदला 3 जना सांसद लिएर संसद छिर्ने सपना रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। आफ्नो गोडामा बिझेको काँडाहरू टिप्न निहुरेको र कसैसँग नझुकेको प्रश्नोक्ति। अब स्वर्णिम दिनहरू आउने र यो देश युवा पुस्ताले हाँक्ने दावी। स्वर्णिम वाग्लेको विद्रोहलाई हल्का रूपमा लिन नहुने नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। वाग्लेको भद्र राजनीतिक विद्रोह कति ठिक भन्ने कुरा मतदाताले छिट्टै फैसला गर्ने जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाङ्गीले विज्ञापन गरेर मागिन् स्वकीय सचिव। कानुन वा राजनीतिक शास्त्रमा स्नातक गरेकाले आवेदन दिन सक्ने। पार्टी फुटाउन काङ्ग्रेस इतर समूहलाई विवेकशील साझा पार्टीका उपाध्यक्ष मिलन पाण्डेको सुझाव। लोकतान्त्रिक मूल्य मान्यता प्रगतिशील मुद्दासहितको पार्टी खोजिरहेको मतदातासँग विकल्प र समय दुवै नभएकाले अब काङ्ग्रेस कि सुध्रिनुपर्ने कि सकिनुपर्ने तर्क। मिटर ब्याज पीडितहरूको अभियानमा प्रगतिशील रूपान्तरण आन्दोलनका श्याम श्रेष्ठ र मार्क्सवादी एकता अभियानका शम्भु कट्टेलको समर्थन। पीडितको माग सम्बोधन गर्नेतर्फ पहल नगर्नुले सरकारको इमान र विश्वसनीयतामाथि प्रश्न उठेको जिकिर। 12-2 उपनिर्वाचनमा 929 नयाँ मतदाता थपिए। गएको निर्वाचनलाई नै आधार मानेर निर्वाचन कार्यालय 12द्वारा यसपटक पनि 82 मतदान स्थल र 137 मतदान केन्द्र निर्धारण। बढी राजस्व सङ्कलन गर्ने नाममा व्यावसायिक फर्ममा छापा मार्नु गलत भएको उद्योग वाणिज्य महासङ्घ वरिष्ठ उपाध्यक्षका उम्मेद्वार उमेशलाल श्रेष्ठको आरोप। अर्थतन्त्र चलायमान बनाउन व्यवसायीलाई हतोत्साही नबनाउन आग्रह। धनुषाको लक्ष्मीनिया गाउँपालिका सबै स्थित बीपी कोइराला माविमा एसीको सिट चोराउने निरीक्षक नागेन्द्र यादव पक्राउ। औराही गाउँपालिका स्थित मावि चकरामा अङ्ग्रेजी विषयको प्रश्नपत्रको ठाउँमा नेपाली विषयको प्रश्नपत्र पठाएपछि परीक्षामा ढिलाइ। विभिन्न जिल्ला र काठमाडौँ उपत्यकाबाट हराएका 22 सवारी साधन सम्बन्धित धनीलाई हस्तान्तरण। 12 स्कुल बस र 262 चालक कारवाहीमा। कोशी प्रदेश नामकरणको विषयलाई लिएर चर्किँदै पहिचानवादीको आन्दोलन। इटहरीमा वडा कार्यालय र प्रहरीको गाडी तोडफोड। मानव अधिकार हननमा राज्यको निर्लज्जता, नामै किटान गरेर पठाएको सिफारिस पनि कार्यान्वयनमा सरकारको उदासीनता। शुक्रबार 1000 रुपियाँले बढ्यो सुनको मूल्य, 1,09,200 रुपियाँमा कारोबार, चाँदीको 25 रुपियाँले बढ्यो। राष्ट्रिय महिला क्रिकेट टिमकी कप्तान रुबिना छेत्री र Sita Rana Magar fair break cricket खेल्न हङकङ प्रस्थान। खेल अप्रिल 3 देखि सुरु हुने। भारत मध्य प्रदेशको इन्दौर स्थित एक मन्दिर भत्किँदा दुर्घटनामा परी 35 जनाको मृत्यु, 14 जनाको सकुशल उद्धार। र अमेरिकाले गरेको हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण विफल, चीन र रुसभन्दा पछि परेको भन्दै चिन्ता।